Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले समयसँग सम्बन्धित वर्डहरूको प्र्याक्टिस गर्नेछौँ। तपाई हरेक दिन बोल्दाखेरि बिहान, दिउँसो, राति, धेरै पहिला अघि, हैन, अहिले, भर्खरै, यस्ता तपाई समयसँग सम्बन्धित कुराहरू चाहिँ गर्नुहुन्छ। सो ती समयसँग सम्बन्धित कुराहरू जस्तो अहिले, हैन, सधैँ, यस्ता कुराहरू गर्दाखेरि चाहिँ तपाईले छोटो छोटो वर्डहरूलाई चाहिँ आफ्नो डेली लाइफ कन्भर्सेसनमा चाहिँ मिक्स गरेर बोल्न सक्नुहुन्छ। सो यो भिडियोमा हामीले जान्नेछौँ त्यस्ता शब्दहरूको मिनिङ र इक्जाम्पल हामी जुन समयलाई चाहिँ बताउँदाखेरि चाहिँ बोल्ने गर्छौँ। ओके, सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. बिहान भन्नु पर्यो, बिहानीमा, बिहानी पख, बिहानमा भनिन्छ नि। So in the morning, morning भनेको त बिहान हो, त्यो तपाईँलाई थाहा छ हैन। बिहानलाई हामीले मर्निङ भन्छौँ, तर तपाईँले कुनै सेन्टेन्समा बनाउँदाखेरि चाहिँ बिहानी, बिहानी पख, बिहानमा भन्नु पर्यो भने त्यसको अगाडि चाहिँ इनको परेको हुन्छ। Okay, in the morning. Example हेरौँ, म बिहान चाँडै उठ्छु। I wake up early in the morning. I wake up early in the morning. Okay, दिउँसो, दिउँसो, दिउँसोमा, दिउँसो पख हैन बोल्नु पर्यो भने in the afternoon, in the afternoon. दिउँसो भनेको पनि तपाईँलाई थाहा छ आफ्टरनुन भनेर हैन, र त्यसको अगाडि पनि के लाग्छ त, इनको परेको हुन्छ। कुनै सेन्टेन्समा तपाईँले दिउँसोमा भन्नु पर्यो भने चाहिँ इन the afternoon भन्ने। ओके, म दिउँसो खाना खान्छु। I take lunch in the afternoon. I take lunch in the afternoon. बेलुका, बेलुका भनेको in the evening, in the evening. So बेलुकी पख, म बेलुकी पख घुम्न जान्छु हैन भनेर हामी बोल्ने गर्छौँ। सो बेलुका भनेको त इभिनिङ, बेलुका वा साँझ हैन, साँझमा तपाईँलाई इभिनिङ भन्ने थाहा छ, तर त्यसको अगाडि पनि के लाग्छ त, इन। ओके, कुनै पनि सेन्टेन्समा तपाईँले बेलुकी पख, बेलुकामा भन्नु पर्यो भने चाहिँ इन the इभिनिङको प्रयोग गर्ने, इन the इभिनिङको। ओके, हामी बेलुका हिँड्न जान्छौँ। We go for a walk in the evening. We go for a walk in the evening. Okay, राति, रातिमा भन्नु पर्यो भने at night, NIGHT। Okay, नाइ भएको छ यसमा तपाईँले चाहिँ नाइट भन्नु बुझ्नु। नाइट भनेको तपाईँलाई राति भन्ने थाहा छ, तर त्यसको अगाडि के लाग्छ त, एटको परेको हुन्छ, प्रिपोजिसन एट। रातिमा भन्नु पर्यो भने चाहिँ एट, एट। ओके, जस्तो इक्जाम्पल, म रातिमा सुत्छु। I sleep at night. I sleep at night. हिजो, हिजो भन्नु पर्यो भने यस्टरडे, यस्टरडे भनेको हिजो। म हिजो पार्कमा गएँ। I visited the park yesterday. I visited the park yesterday. गएको हप्ता वा गत हप्ता, लास्ट विक। यो के हो त, पास्ट इभेन्टहरू बताउनको लागि चाहिँ। ओके, हिजो, अस्ति, गएको हप्ता, गएको वर्ष, गएको महिना, जति पनि बितेको समयको छ पास्ट इभेन्ट छ, त्यति बेला चाहिँ हामीले प्रयोग गर्छौँ। ओके, जस्तो गएको हप्ता, गत हप्ता भनेको चाहिँ लास्ट विक। ऊ गत हप्ता काठमाडौँ गयो। He went to Kathmandu last week. He went to Kathmandu last week. गएको वर्ष लास्ट इयर, लास्ट इयर। हामीले गएको वर्ष नयाँ वर्ष मनायौँ। We celebrated new year last year. We celebrated new year last year. अर्को हप्ता नेक्स्ट विक। अर्को हप्ता भनेको त फ्युचरको कुरा भयो, फ्युचर इभेन्ट, भविष्य, अर्को हप्ता भनेको हैन। गत हप्ता भनेको गएको पास्टको कुरा भयो, अब अर्को हप्ता भनेको चाहिँ आउनेवाला हो हैन, जसको लागि चाहिँ हामीले भविष्यको कुरा गर्दा चाहिँ बनाउने गर्छौँ। अर्को हप्ता, म अर्को हप्ता काठमाडौँ जानेछु, म अर्को हप्तादेखि क्लास जानेछु हैन। सो अर्को हप्ता भनेको चाहिँ नेक्स्ट विक। हामी अर्को हप्ता बैठक गर्नेछौँ। We will have a meeting next week.
We will have a meeting next week. अहिले, अहिले भन्नु पर्यो भने नाउ, जुन प्रेजेन्टको लागि चाहिँ परेको हुन्छ अहिले। म अहिले पढ्दैछु। I am studying now. I am studying now. चाँडै, सुन। सुन भनेको त चाँडै, छिट्टै, चाँडै। उनी चाँडै आइपुग्नेछिन्। She will arrive soon. She will arrive soon. पछि, पछि भनेको लेटर। ओके, लेटर। म तिमीलाई पछि फोन गर्नेछु हैन भन्छौ नि। सो पछि भनेको चाहिँ लेटर। जस्तो म तिमीलाई पछि फोन गर्नेछु। I will call you later. I will call you later. सधैँ, सधैँ भनेको अलवेज, अलवेज। उनी सधैँ अरूलाई मद्दत गर्छिन्। She always helps others. She always helps others. उनी सधैँ अरूलाई मद्दत गर्छिन्। कहिलेकाहीँ, कहिलेकाहीँ भन्नु पर्यो भने समटाइम्स। म कहिलेकाहीँ त्यहाँ जाने गर्छु हैन, म कहिलेकाहीँ उसलाई फोन गर्ने गर्छु। सो कहिलेकाहीँ तपाईले चाहिँ गर्ने कामलाई चाहिँ समटाइम्स, समटाइम्स म त्यहाँ जान्छु हैन। समटाइम्स हामीले यस्तो नयाँ कुरा पकाएर खान्छौँ। समटाइम्स मिन्स कहिलेकाहीँ। हामी कहिलेकाहीँ पदयात्रामा जान्छौँ। We sometimes go hiking. We sometimes go hiking. कहिल्यै नभएको भन्नु पर्यो भने नेभर, जो चाहिँ कहिल्यै चाहिँ जुन चाहिँ नेगेटिभ वर्ड, म त्यस्तो कहिल्यै गर्दिनँ, I never do this हैन। म यस्तो कहिल्यै, म त्यहाँ कहिल्यै जान्न, मैले यस्तो कहिल्यै गर्दिनँ, मैले यस्तो कहिल्यै खान्न, यस्तो कुनै काम कहिल्यै नो भन्नु पर्यो भने चाहिँ नेभरको प्रयोग गर्ने। म कहिल्यै जङ्क फुड खाँदिनँ। I never eat junk food. I never eat junk food. म कहिल्यै जङ्क फुड खाँदिनँ। केही समयको लागि, फर अ वाइल, केही समयको लागि, मलाई केही समयको लागि पर्ख हैन। सो केही समयको लागि, केही बेरको लागि तपाईले भन्नु पर्यो भने फर अ वाइल। केही समयको लागि यहाँ बस, sit here for a while हैन। Wait for me for a while, मेरो लागि केही समय पर्ख। सो तपाईले केही समयको लागि, केही बेरको लागि बोल्नु पर्यो भने फर अ वाइल। म केही समयको लागि यहाँ बस्नेछु। I will stay here for a while. I will stay here for a while. पुरा दिन, पुरा दिन अल डे। पुरा दिन, पुरै दिन भनेको दिनभरिको लागि चाहिँ पुरै दिन भनिन्छ नि। सो अल डे, मैले पुरै दिन के त अल डे मैले स्टडी गरेँ हैन, अध्ययन गरेँ, अध्ययन गर्छु हैन। I studied all day, all day यसरी तपाईले भन्न सक्नुहुन्छ। पुरै दिनको लागि चाहिँ अल डे। मैले पुरा दिन काम गरेँ। I worked all day. I worked all day. मैले पुरा दिन काम गरेँ। I worked all day. लामो समय, लामो समय भनेको a long time, a long time, a long time. मैले उनलाई लामो समयदेखि देखेको छैन। I haven't seen her for a long time. I haven't seen her for a long time. मैले उनलाई लामो समयदेखि देखेको छैन। मध्याह्नमा, मध्याह्नमा भनेको एट नुन, एट नुन। हामी मध्याह्नमा भेट्नेछौँ। We will meet at noon. We will meet at noon. अहिलेको क्षणमा, एट the moment. अहिलेको क्षणमा भनेको अहिलेको समयमा हैन, अहिलेको समयमा, भर्खरको समयमा, एट the moment. म अहिले बिजी छु हैन, अहिलेको समयमा चाहिँ अहिलेको क्षणमा म बिजी छु भनिन्छ नि। So at the moment, at the moment. म अहिलेको क्षणमा व्यस्त छु। I am busy at the moment. I am busy at the moment. म अहिलेको क्षणमा व्यस्त छु। I am busy at the moment. भविष्यमा, भविष्यमा भनेको चाहिँ इन the future. भविष्यमा म संसार घुम्नेछु, इन the future हैन, इन the future भनेको त भविष्यमा, भविष्यमा म डाक्टर बन्नेछु, भविष्यमा म धनी बन्नेछु, हैन? सो भविष्यमा भनेर बोल्नु पर्यो भने इन the future. भविष्यमा म शिक्षक बन्न चाहन्छु। In the future I want to become a teacher. In the future I want to become a teacher. चाँडै वा ढिलो, sooner or later. Sooner or later, चाँडै वा ढिलो। चाँडै वा ढिलो उसले आफ्नो गल्ती बुझ्नेछ, हैन? चाँडै वा ढिलो उसले आफ्नो गल्तीको महसुस गर्नेछ। Sooner or later he will realize his mistake. Sooner or later he will realize his mistakes. ढिलो चाँडो उसले आफ्नो गल्ती महसुस गर्नेछ वा बुझ्नेछ। पहिले, बिफोर। पहिले भनेको त बिफोर। तिमी बाहिर जानु अघि आफ्नो गृह कार्य सक। Finish your homework before you go out. Finish your homework before you go out. तिमी बाहिर जानु अघि आफ्नो गृह कार्य सक, होमवर्क सक र बाहिर जाऊ भन्न खोजेको। Finish your homework before you go out. पछि, आफ्टर। आफ्टर। हामी खाना खाइसकेपछि हिँड्न जान सक्छौँ। We can go for a walk after lunch. We can go for a walk after lunch. हामी खाना खाइसकेपछि हिँड्न जान सक्छौँ। सो एउटा काम पछि चाहिँ अर्को काम, हैन, जुन काम हामी गर्छौँ त्यति बेला। We can go for a walk after lunch. Okay? बिहान भन्नु पर्यो, बिहानीमा, बिहानी पख, बिहानमा भनिन्छ नि। So in the morning. Morning भनेको त बिहान हो, त्यो तपाईँलाई थाहा छ, हैन? बिहानलाई हामीले मर्निङ भन्छौँ। तर तपाईँले कुनै सेन्टेन्समा बनाउँदाखेरि चाहिँ बिहानी, बिहानी पख, बिहानमा भन्नु पर्यो भने त्यसको अगाडि चाहिँ इनको परेको हुन्छ। Okay, in the morning. Example हेरौँ। म बिहान चाँडै उठ्छु। I wake up early in the morning. I wake up early in the morning. Okay? दिउँसो, दिउँसो, दिउँसोमा, दिउँसो पख, हैन, बोल्नु पर्यो भने in the afternoon. In the afternoon. दिउँसो भनेको पनि तपाईँलाई थाहा छ आफ्टरनुन भनेर, हैन? र त्यसको अगाडि पनि के लाग्छ त? इनको परेको हुन्छ। कुनै सेन्टेन्समा तपाईँले दिउँसोमा भन्नु पर्यो भने चाहिँ इन the afternoon भन्ने। ओके? म दिउँसो खाना खान्छु। I take lunch in the afternoon. I take lunch in the afternoon. बेलुका, बेलुका भनेको in the evening. In the evening. So बेलुकी पख, म बेलुकी पख घुम्न जान्छु, हैन, भनेर हामी बोल्ने गर्छौँ। सो बेलुका भनेको त इभिनिङ, बेलुका वा साँझ, हैन, साँझमा तपाईँलाई इभिनिङ भन्ने थाहा छ। तर त्यसको अगाडि पनि के लाग्छ त? इन। ओके, कुनै पनि सेन्टेन्समा तपाईँले बेलुकी पख, बेलुकामा भन्नु पर्यो भने चाहिँ इन the इभिनिङको प्रयोग गर्ने, इन the इभिनिङको। ओके, हामी बेलुका हिँड्न जान्छौँ। We go for a walk in the evening. We go for a walk in the evening. Okay, राति, रातिमा भन्नु पर्यो भने at night, NIGHT। Okay, नाइ भएको छ यसमा तपाईँले चाहिँ नाइट भन्नु बुझ्नु। नाइट भनेको तपाईँलाई राति भन्ने थाहा छ, तर त्यसको अगाडि के लाग्छ त? एटको परेको हुन्छ, प्रिपोजिसन एट। रातिमा भन्नु पर्यो भने चाहिँ एट, एट। ओके, जस्तो इक्जाम्पल, म रातिमा सुत्छु। I sleep at night. I sleep at night. हिजो, हिजो भन्नु पर्यो भने यस्टरडे, यस्टरडे भनेको हिजो। म हिजो पार्कमा गएँ। I visited the park yesterday. I visited the park yesterday. गएको हप्ता वा गत हप्ता, लास्ट विक। यो के हो त? पास्ट इभेन्टहरू बताउनको लागि चाहिँ। ओके, हिजो, अस्ति, गएको हप्ता, गएको वर्ष, गएको महिना, जति पनि बितेको समयको छ, पास्ट इभेन्ट छ, त्यति बेला चाहिँ हामीले प्रयोग गर्छौँ। ओके, जस्तो गएको हप्ता, गत हप्ता भनेको चाहिँ लास्ट विक। ऊ गत हप्ता काठमाडौँ गयो। He went to Kathmandu Last week. He went to Kathmandu last week. गएको वर्ष लास्ट इयर, लास्ट इयर। हामीले गएको वर्ष नयाँ वर्ष मनायौँ। We celebrated New Year last year. We celebrated New Year last year. अर्को हप्ता नेक्स्ट विक। अर्को हप्ता भनेको त फ्युचरको कुरा भयो, फ्युचर इभेन्ट, भविष्यमा अर्को हप्ता भनेको हैन। गत हप्ता भनेको गएको पास्टको कुरा भयो। अब अर्को हप्ता भनेको चाहिँ आउनेवाला हो हैन, जसको लागि चाहिँ हामीले भविष्यको कुरा गर्दा चाहिँ बनाउने गर्छौँ। अर्को हप्ता, म अर्को हप्ता काठमाडौँ जानेछु, म अर्को हप्तादेखि क्लास जानेछु हैन। सो अर्को हप्ता भनेको चाहिँ नेक्स्ट विक। हामी अर्को हप्ता बैठक गर्नेछौँ। We will have a meeting next week. We will have a meeting next week. अहिले, अहिले भन्नु पर्यो भने नाउ, जुन प्रेजेन्टको लागि चाहिँ परेको हुन्छ अहिले। म अहिले पढ्दैछु। I am studying now. I am studying now. चाँडै, सुन। सुन भनेको त चाँडै, छिट्टै, चाँडै। उनी चाँडै आइपुग्नेछिन्। She will arrive soon. She will arrive soon. पछि, पछि भनेको लेटर, ओके, लेटर। म तिमीलाई पछि फोन गर्नेछु हैन भन्छौ नि। सो पछि भनेको चाहिँ लेटर। जस्तो म तिमीलाई पछि फोन गर्नेछु। I will call you later. I will call you later. सधैँ, सधैँ भनेको अलवेज, अलवेज। उनी सधैँ अरूलाई मद्दत गर्छिन्। She always helps others. She always helps others. उनी सधैँ अरूलाई मद्दत गर्छिन्। कहिलेकाहीँ, कहिलेकाहीँ भन्नु पर्यो भने समटाइम्स। म कहिलेकाहीँ त्यहाँ जाने गर्छु हैन, म कहिलेकाहीँ उसलाई फोन गर्ने गर्छु। सो कहिलेकाहीँ तपाईँले चाहिँ गर्ने कामलाई चाहिँ समटाइम्स, समटाइम्स म त्यहाँ जान्छु हैन। समटाइम्स हामीले यस्तो नयाँ कुरा पकाएर खान्छौँ। समटाइम्स मिन्स कहिलेकाहीँ। हामी कहिलेकाहीँ पदयात्रामा जान्छौँ। We sometimes go hiking. We sometimes go hiking. कहिल्यै नभएको भन्नु पर्यो भने नेभर, जो चाहिँ कहिल्यै चाहिँ जुन चाहिँ नेगेटिभ वर्ड, म त्यस्तो कहिल्यै गर्दिनँ, I never do this हैन। म यस्तो कहिल्यै, म त्यहाँ कहिल्यै जान्न, मैले यस्तो कहिल्यै गर्दिनँ, मैले यस्तो कहिल्यै खान्न, यस्तो कुनै काम कहिल्यै नो भन्नु पर्यो भने चाहिँ नेभरको प्रयोग गर्ने। म कहिल्यै जङ्क फुड खाँदिनँ। I never eat junk food. I never eat junk food. म कहिल्यै जङ्क फुड खाँदिनँ। केही समयको लागि, फर अ वाइल, केही समयको लागि, मलाई केही समयको लागि पर्ख हैन। सो केही समयको लागि, केही बेरको लागि तपाईँले भन्नु पर्यो भने फर अ वाइल। केही समयको लागि यहाँ बस, sit here for a while हैन। Wait for me for a while, मेरो लागि केही समय पर्ख। सो तपाईँले केही समयको लागि, केही बेरको लागि बोल्नु पर्यो भने फर अ वाइल। म केही समयको लागि यहाँ बस्नेछु। I will stay here for a while. I will stay here for a while. पुरा दिन, पुरा दिन अल डे। पुरा दिन, पुरै दिन भनेको दिनभरिको लागि चाहिँ पुरै दिन भनिन्छ नि। सो अल डे, मैले पुरै दिन के त अल डे मैले स्टडी गरेँ हैन, अध्ययन गरेँ, अध्ययन गर्छु हैन। I studied all day, all day यसरी तपाईँले भन्न सक्नुहुन्छ। पुरै दिनको लागि चाहिँ अल डे। मैले पुरा दिन काम गरेँ। I worked all day. I worked all day. मैले पुरा दिन काम गरेँ। I worked all day. लामो समय, लामो समय भनेको a long time, a long time, a long time. मैले उनलाई लामो समयदेखि देखेको छैन। I haven't seen her for a long time. I haven't seen her for a long time. मैले उनलाई लामो समयदेखि देखेको छैन। मध्याह्नमा, मध्याह्नमा भनेको एट नुन, एट नुन। हामी मध्याह्नमा भेट्नेछौँ।
We will meet at noon. We will meet at noon. अहिलेको क्षणमा, एट the moment. अहिलेको क्षणमा भनेको अहिलेको समयमा, हैन? अहिलेको समयमा, भर्खरको समयमा, एट the moment. म अहिले बिजी छु, हैन? अहिलेको समयमा चाहिँ अहिलेको क्षणमा म बिजी छु भनिन्छ नि। So at the moment, at the moment. म अहिलेको क्षणमा व्यस्त छु। I am busy at the moment. I am busy at the moment. म अहिलेको क्षणमा व्यस्त छु। I am busy at the moment. भविष्यमा, भविष्यमा भनेको चाहिँ इन the future. भविष्यमा म संसार घुम्नेछु, इन the future, हैन? इन the future भनेको त भविष्यमा। भविष्यमा म डाक्टर बन्नेछु, भविष्यमा म धनी बन्नेछु, हैन? सो भविष्यमा भनेर बोल्नु पर्यो भने इन the future. भविष्यमा म शिक्षक बन्न चाहन्छु। In the future I want to become a teacher. In the future I want to become a teacher. चाँडै वा ढिलो, sooner or later. Sooner or later, चाँडै वा ढिलो। चाँडै वा ढिलो उसले आफ्नो गल्ती बुझ्नेछ, हैन? चाँडै वा ढिलो उसले आफ्नो गल्तीको महसुस गर्नेछ। Sooner or later he will realize his mistake. Sooner or later he will realize his mistakes. ढिलो चाँडो उसले आफ्नो गल्ती महसुस गर्नेछ वा बुझ्नेछ। पहिले, बिफोर। पहिले भनेको त बिफोर। तिमी बाहिर जानु अघि आफ्नो गृह कार्य सक। Finish your homework before you go out. Finish your homework before you go out. तिमी बाहिर जानु अघि आफ्नो गृह कार्य सक, होमवर्क सक र बाहिर जाऊ भन्न खोजेको। Finish your homework before you go out. पछि, आफ्टर, आफ्टर। हामी खाना खाइसकेपछि हिँड्न जान सक्छौँ। We can go for a walk after lunch. We can go for a walk after lunch. हामी खाना खाइसकेपछि हिँड्न जान सक्छौँ। सो एउटा काम पछि चाहिँ अर्को काम, हैन, जुन काम गर्छौँ त्यति बेला। We can go for a walk after lunch. Okay, so that's all for today.